संसारमा म झैँ दुखी त। मै छोरी, मै छोरी, मै छोरी, ओइ भनेको मन मायाले भन्ला, घुम्नलाई जाउला पोखरा सहर, मेरो भेना हङकङको लाउरे मलाई त फेरि छ। हङकङको लाउरे I love you भन्थे, हङकङको लाउरे I love you भन्थे। ए आमा हो, यो तिजैमा आएन भनेर।
बन्दिपुर मिनी गेटवाल तपाईँले देख्न सक्नुहुन्छ, निर्माणाधीन अवस्थामा छ। यो पालिका सङ्घीय प्रदेश र केन्द्र सरकारको संयुक्त आयोजनामा सायद होला, निर्माणाधीन अवस्थामा छ। साँच्चीकै चाइनाको झल्को दिने मिनी गेटवाल बन्दैछ। तपाईँ पनि एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला। एउटा त्यसको गीत सुनौँ है।
भन्छन् मलाई साथीले तिमी कति सुखी छन्, भन्छन् मलाई साथीले तिमी कति सुखी छन्, को होला र यो संसारमा म झैँ दुखी त आमा, को होला र यो संसारमा म झैँ दुखी त आमा, को होला र यो संसारमा म झैँ दुखी त। मलाई पनि अरूले झैँ जुनी फेर्ने धोको छ, मलाई पनि अरूले झैँ जुनी फेर्ने धोको छ, मिल्ने भए मेरो भाग्य हेर्ने धोको छ आमा, मिल्ने भए मेरो भाग्य हेर्ने धोको छ आमा, मिल्ने भए मेरो भाग्य हेर्ने धोको छ। आमासँग भेट हुन पाउँछु कि पाउँदिन, आमासँग भेट हुन पाउँछु कि पाउँदिन, भाउजूकै वचन खान माइती आउँदैन आमा, भाउजूकै वचन खान माइती आउँदैन आमा, भाउजूकै वचन खान माइती आउँदैन।
एकदमै मिठो गीत सुनाउनु भयो, त्यसको लागि फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद छ। अनि हजुर कतिको मेलापात गर्नुहुन्छ? हुन्छ नि गाउँघरतिर त एउटाको सकेपछि अर्को जाने, अहिले कोदो रोप्ने त्यसपछि धान गोड्ने सिजन चलिरहेको छ नि त, कतिको मेला जानुहुन्छ?
हजुर। हजुर। म मेला जान्छु अब अर्मा परमा हैन, गाउँघरमा त अर्मा परमा तिर्नुपर्छ हैन। अब त्यस्तै काम जाने, आफ्नो परमा भइसकेपछि अरूको परमा तिर्न, मेला मल ओसार्ने, धान रोपाइ लगाउने, कोदो रोपाइ त्यस्तो पालै पालो पनि जान्छ।
जोस्। अनि त्यो मेलापात गर्दै गर्दा कतिको गाउनुहुन्छ हजुरले?
मेलापात गर्दै गर्दा साथीहरूसँग त खासै गाउँदिनँ, अब एक्लै वनपाखा जङ्गलमा गोठालो जाँदा चाहिँ गुनगुनाउने बानी चाहिँ गरेको छु।
एक्लै मात्रै? अनि साथीहरूलाई त्यो मेला जाँदा, मेलापात गर्न जाँदा साथीहरूलाई सुनाउनुहुन्न कि?
साथीहरूलाई त सुनाउन त मन त लाग्छ, तर थोरै लाज लाग्छ भन्नुपर्छ।
भनेपछि साथीहरूलाई आजसम्म गीत सुनाएको छैन है?
नै सुन्न त म रेडियो एफएममा गाउँदाखेरि सुन्नु तर म चाहिँ अब साथीहरूसँग चाहिँ त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ साथीहरूको अगाडि गाउँदिनँ।
अनि त्यो रेडियोमा गीत गाउँदै गर्दा अनि साथीहरूले फोन गरेर यति राम्रो गायो या अलि नराम्रो गायो, के त्यस्तो सल्लाह सुझाव पाउनु भएको छ हजुरले?
साथीहरूले भन्नुहुन्छ तिम्रो भोइस राम्रो छ, अब यसरी साङ्गीतिक क्षेत्रमा चाहिँ रुचि राख्नुपर्छ भन्नुहुन्छ साथीहरूले पनि।
साथीहरूले। अनि मम्मी बाबालाई, बाबा त हुनुहुन्न क्यारे, अनि मम्मीलाई त्यसपछि दादा पनि हुनुहुन्छ, दिदीहरूलाई सुनाउँदा चाहिँ कस्तो भन्नुहुन्छ उहाँहरू?
हजुर। हजुर। दिदी, मम्मी अनि दादाहरूलाई सुनाउँदाखेरि दादाहरूले पनि त्यही भन्नुहुन्छ, तिम्रो भोइस राम्रो छ, अब साङ्गीतिक क्षेत्रमा यसरी रुचि राख्नुपर्छ भन्नुहुन्छ दाइहरूले नि।
मम्मीहरूलाई पनि सुनाउनुहुन्छ?
हजुर।
गाउँघरतिर त भोज हुन्छ, भतेर हुन्छ, अनि त्यो बेलामा कतिको दोहोरी खेल्ने चलन पनि हुन्छ र तेउले खेल्ने, दोहोरी गाउने, त्यो बेलामा कतिको गाउनुहुन्छ दोहोरी? त्यसपछि बिहे हुँदा, भतेर हुँदा कतिको हजुरले दोहोरी चाहिँ कतिको खेल्नुहुन्छ? गाउनु त हुन्छ नै, दोहोरी चाहिँ कतिको खेल्नुहुन्छ?
ए म त्यस्तो रेट्यौली त हाम्रो गाउँतिर त खासै हुँदैन होइन, त्यस्तो गाउँदिनँ म चाहिँ। त्यो डोरी रतौली चाहिँ मैले अझसम्म गाएको छैन। अब त्यस्तै भनौँ न, हाम्रो गाउँघरमा त्यस्तो चलन छैन।
दोहोरी गीत गाउँदैन है?
हजुर।
भनेपछि हजुरलाई दोहोरी गाउन आउँछ कि आउँदैन?
अब त्यो चाहिँ कोसिस गर्नुपर्छ।
भनेपछि आउन त आउँछ।
हजुर, कोसिस गरेर चाहिँ हेर्नुपर्छ। अब कोसिस गऱ्यो भने आउँछ कि आउँदैन त्यो चाहिँ थाहा हुन्छ नि त, कोसिस गरेपछि है।
यसो हुन्छ नि कुनै कुनै आफैले आफूलाई प्रश्न सोध्ने, आफैले आफैले उत्तर दिने, त्यो तरिकाले गाउनु भएको छ कि छैन?
त्यो तरिकाले चाहिँ अब थोरै भाइहरूसँग चाहिँ यस्तो गुनगुनाएको त हो क्या नि।
आउन त आइन्छ, आइपऱ्यो भने चाहिँ हजुरले पनि गाउन सक्नुहुन्छ।
हजुर, आइपऱ्यो भने चाहिँ सक्छु होला सायद है।
प्रयास गर्नुपर्छ, किनकि यो सङ्गीतको क्षेत्रमा लागिसकेपछि एकल मात्रै होइन, दोहोरी पनि गाउन सिक्न पर्यो। त्यही त हो नि, मान्छे सानो जिरो लेभलदेखि नै सिक्दै जाने हो, एकैचोटि कसैले पनि जानेर आएको हुँदैन। त्यसैले कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, पक्कै पनि एक दिन सफल भइन्छ, एक दिन दोहोरी गाउन जानिन्छ। त्यसलाई चाहिँ नछोड्नु होला है।
हुन्छ, भइहाल्छ नि।
गर्दै गरौँला, धेरै लामो कुरा गर्दै गरौँला। एउटा फेरि पनि गीत सुन्न मन लाग्यो, किनकि नेपालीहरूको महान पर्व नेपालीहरूको महान पर्व विशेषतः नारी दिदीबहिनीहरूको हरितालिका तीज नजिकिने क्रममा छ। एउटा तीजको गीत नै सुनौँ है।
हुन्छ। म
मै छोरी मै छोरी मै छोरी मै छोरी, आइन आमा ओइ, आइन आमा ओइ, आइन आमा ओइ यो तिजैमा, आइन आमा ओइ यो तिजैमा, आइन आमा ओइ यो तिजैमा, आइन आमा ओइ यो तिजैमा। ए आमा ए आमोइ आमोइ आमोइ, तिम्रो आँगन देख्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रो आँगन देख्न मन छ, एकै झल्को देख्न मन छ। आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा। लाइछु खाइछु भोगी छैन, टाउको ठोकी रोकी छैन, लाइछु खाइछु भोगी छैन, टाउको ठोकी रोकी छैन। आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा। ए आमा ए आमोइ आमोइ आमोइ, ए आमा हो यो तिजैमा आएन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइटा। ए आमा हो यो तिजैमा आएन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइटा। नभनी दाइले आइन बहिनी माइत, हे नभनी दाइले आइन बहिनी माइत, नभनी दाइले आइन बहिनी माइत, है नभनी दाइले आइन बहिनी माइत।
तीजको गीत एकदमै मिठो गीत सुनाइदिनु भयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद छ। साँच्चीकै नेपालीहरूको महान पर्व हरितालिका तीज पनि नजिकिने क्रममा छ। अनि के छ हजुरको तीजको योजनाहरू, प्लानहरू के छ? कतै तीज गीत प्रतियोगितामा भाग लिने सोच गर्दै हुनुहुन्छ कि के छ?
अब त्यो सोच चाहिँ अवसर मिल्यो भने त पक्कै मैले चाहिँ सोच गर्दैछु भन्नुपर्छ है।
विभिन्न सङ्घ संस्थाहरूले तीज गीत प्रतियोगिताहरू पनि राख्दैछ, यसो मिलाएर मिल्छ भने मिलेसम्म हजुर पनि गएर एउटा सहभागिता जनाइदिनुहोस्। साँच्चीकै हजुरको आवाज त साह्रै राम्रो छ, साँच्चीकै मन पराउनु हुन्छ होला। अब विषय सन्दर्भ गीत पनि अब विषयवस्तु मिलाएर गाउनुपर्ने हुन्छ। विशेष तीजको गीतमा चाहिँ, विशेष त तीजको गीतमा चाहिँ विषयवस्तु समेटेर गाउनुपर्छ। अलिअलि गाह्रो चाहिँ हुन्छ होला, तैपनि कोसिस चाहिँ जारी राख्नुपर्छ। अनि यो तीजमा हजुर त अविवाहित मान्छे, अनि बिहे चाहिँ कहिले गर्नुहुन्छ? लगभग उमेर त पुग्न पुग्न लाग्यो कि है? अब रहर हुन्छ नि त माइत, त्यसपछि घर, तीजको बेला त दाजुभाइले सम्झिने जुन विवाह भएको दिदीबहिनीलाई। अनि के छ तीजको बारेमा, के छ विवाह गर्ने उमेर त पुग्यो, अब के छ?
हजुर, अब त्यस्तो चाहिँ सोच छैन है भन्नुपर्छ है।
अहिले यो बिहे नै गर्ने त सोच छैन है, त्यही त सङ्गीतको क्षेत्रमा लाग्छु, केही गर्छु भनेपछि अब बिस्तारै सोच्दै गरौँला, सोच्दै गरे पनि हुन्छ, बिस्तारै गाउने, त्यसपछि बिस्तारै बिहे भन्ने कुराहरू सोच्दै गरौँ, उमेर छँदैछ क्यारे होइन?
हजुर हजुर हजुर, उमेर छँदैछ, पछि सोच्दै गरौँला।
अनि अब एउटा गीत सुनौँ न, तीजको गीत सुनौँ, तीजको माहौल छ है, तीजको गीत एउटा सुनौँ, त्यसपछि बाँकी कुराहरू गर्दै गरौँला।
हङकङको लाउरे I love you भन्थे, हङकङको लाउरे I love you भन्थे, मैले के पनि बुझेन गयो फर्केर, मैले केही पनि बुझेन गयो फर्केर। सुबदारको छोरो हेर्नलाई आएको, सुबदारको छोरो हेर्नलाई आएको, मेरो हाइट कम देखेर गयो फर्केर, मेरो हाइट कम देखेर गयो फर्केर। ओइ भनेको मन मायाले भन्ला, घुम्नलाई जाउला पोखरा सहर, मेरो भेना हङकङको लाउरे मलाई त फेरि छ, मेरो भेना हङकङको लाउरे मलाई त फेरि छ। ओठ निलो बनायो कुल्फीले, मलाई बिगार्यो कान्छाको जुल्फीले, ओठ निलो बनायो कुल्फीले, मलाई बिगार्यो कान्छाको जुल्फीले, ओ मलाई बिगार्यो कान्छाको जुल्फीले। हा मान्छे हेर्न राम्रो, भुँडी मात्रै ठुलो, फुलेका जुलुफीमा, फुलेका जुलुफीमा मेहेन्दी लगाऊ ओइ बुढा, फुलेका जुलुफीमा मेहेन्दी लगाऊ ओइ बुढा, फुलेका जुलुफीमा मेहेन्दी लगाऊ ओइ बुढा, फुलेका जुलुफीमा मेहेन्दी लगाऊ ओइ बुढा। परियो है म त मरेर न भुलमा, परियो है म त मरेर न भुलमा। धन्यवाद।